सबैजनालाई म सुभाष। आज चाहिँ म म्याथमेटिक्सको ट्रिगोनोमेट्रिक प्लस डेरिभेटिभवाला हिसाब के, जस्तै यो न्युमेरिकलमा के छ भन्दाखेरि पहिला ट्रिगोनोमेट्रिक कनेक्सन हुँदाहुँदै डेरिभेटिभ बनेको छ। हुन पनि यसको ट्रिगोनोमेट्रिक होइन, derivative anti trigonometric derivative function हो भने चाहिँ, इन्भर्सवाला हो भने चाहिँ, अब हामीले यो हेर्ने बित्तिकै हामीले अहिले पहिला सुरुमै मैले डेरिभेटिभ गर्दाखेरि डेरिभेटिभ गर्ने भन्छु, तर यसलाई अलिकति ट्रिगोनोमेट्रिक रुलबाट चाहिँ अलिकति सोल्भ गरेर डेरिभेटिभ गर्दाखेरि अब म्याथमेटिक्समा धेरै बाटो हुन्छ नि जाने, अब कुन बाटोमा आफू जाने भन्ने हुने हुन्छ। अब त्यो गर्दाखेरि म चाहिँ पहिला यसलाई लेट गर्छु, दुइटै ट्रिगोनोमेट्रिक र डेरिभेटिभले दुइटै कनेक्सन हान्छु। Y equals to cos inverse 1 minus x square by 1 plus x square छ। अब हामीले ट्रिगोनोमेट्रीमा सोच्ने भनेको के हो, अब यो कुन फर्मुलामा जान्छ, कसरी छुट्याउन सकिन्छ, त्योलाई हामीले ध्यान दिनुपर्छ। अब यो यहाँनिर कस इन्भर्सको ठिटाको जुन यो यति पार्ट जुन छ, यो हेर्दाखेरि हामीले ट्रिगोनोमेट्रिक पढ्दाखेरि हामीलाई थाहा छ कि जस्तै होइन, 1 minus tan square theta by 1 plus tan square theta छ भनेपछि हाम्रो यो के हुन्थ्यो? कस टु थिटा। मल्टिपल एङ्गलमा चाहिँ हामीले एङ्गलको फर्मुलाहरू पढ्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा फर्मुला छ। भनेपछि यहाँ एक्स स्क्वायर छ, 1 माइनस एक्स स्क्वायर छ, 1 प्लस एक्स स्क्वायर छ भनेपछि हामीले यसलाई put x equals to tan theta गर्न मिल्छ। हामीले पुट गरेको मात्रै टेन थिटा, त्यो फर्मुलामा लानको लागि मात्रै टेन थिटा पुट गरेको। अब then यहीँ अलिकति गर्छु। धेरै टेन थिटा भनेपछि टेन इन्भर्स के आयो? एक्स भनेर लेख्न मिल्यो। यति लेखिसकेपछि अब हामीले राख्ने नै उसको भ्यालु, टेन थिटाको एक्सको भ्यालु राख्नु पऱ्यो हामीले। कस इन्भर्स 1 माइनस एक्सको भ्यालु के छ? टेन थिटा छ भनेपछि यसको स्क्वायर भयो, 1 प्लस टेन थिटा यसको स्क्वायर भयो। यति भइसकेपछि अलि अझै सिम्प्लिफाई गरौँ। Y equals to cos inverse 1 minus tan square theta by 1 plus tan square theta गरिसकेपछि अब हाम्रो फर्मुलामा के थियो? हाम्रो यहाँ फर्मुलामा के थियो? यसको यो 1 minus tan square theta by 1 plus tan square थिटाको formula छ, त्यसको भ्यालु कति हुन्छ भन्दाखेरि कस टु थिटा हुन्छ। भनेपछि हामीले कस टु थिटा लेख्न मिल्यो। अब हामीलाई अर्को पनि थाहा छ एउटा कुरा, जब कि हामीले यो अहिले 11मा यो चाहिँ नयाँ हुनु, 11को अहिले नयाँ चाहिँ यो हो, जस्तै कस इन्भर्स छ भने होइन, अर्को कस थिटा छ भने चाहिँ यसको भ्यालु कति हुन्छ? थिटा हुन्थ्यो नि। यो क्यान्सल भएर थिटा बस्थ्यो नि। भनेपछि त्यही हामीले यहाँ युज गर्नुपर्छ, y equals to 2 theta। अब यहाँनिर आइसकेपछि टु थिटा भएपछि हामीले यहाँ के थियो? थिटाको भ्यालु के लेख्ने थियो? Tan inverse x। Tan inverse x लेखेको थियो भनेपछि अब हामीले थिटाको ठाउँमा त्यो हाल्न मिल्यो कि नै? मिल्यो। अब नेक्स्टमा हामी के गर्न सक्छौँ? Y equals to 2 tan inverse x। किन भन्दाखेरि हामीले यो एक्स टेन थिटालाई एक्स सपोज गर्दाखेरि, थिटाको गर्दाखेरि टेन इन्भर्स एक्स त हामीले हाम्रो आउँथ्यो होइन? हामी त्यो टेन एक्सको भ्यालु चाहिँ टेन थिटा सपोज गर्दाखेरि त्यो आउँथ्यो। त्यो आउँथ्यो भनिसकेपछि अब हामीले त्यो राख्यौँ। अब हामीले यसलाई डेरिभेटिभ चाहिँ अब गर्न मिल्यो। अब के गर्ने? Differentiating both side with respect to के को? एक्सको रेस्पेक्टमा छ नि। त्यसैले जस एक्सको रेस्पेक्टमा छ भने चाहिँ why change गरिरहेको छ भने चाहिँ त्यो हामीले भन्ने कुरा भएन। अब म्याथमेटिकल फर्ममा राखौँ। सेकेन्ड स्टेपमा गरौँला। डिएक्स छ भनेपछि कन्सटेन्ट अगाडि ल्याइदिउँ, एक्स बाई अब हामीलाई अर्को एउटा फर्मुला थाहा छ, जस्तै होइन, derivative of tan inverse theta छ भने, विथ रेस्पेक्ट टु थिटा छ भनेपछि हाम्रो यसको भ्यालु के हुन्थ्यो? One minus one plus x square हुन्थ्यो। यो हुन्थ्यो भनेपछि हाम्रो त ह्यान्डीमै यसको डेरिभेटिभ मागेको छ भनेपछि के हुन्छ? Two one by one plus x square हुन्छ। अब यो फाइनल एन्सर के भयो त? प्लस एक्स स्क्वायर भयो। यो नै यसको derivative of cos inverse one minus x square by one plus x स्क्वायरको final answer के हुँदो रहेछ? Two by one plus x square हुँदो रहेछ। भनेपछि यहाँ कनेक्सन कस्तो भयो त भन्दाखेरि यहाँसम्म पहिला सिम्प्लिफाई, अब आफूले कुन बाटोमा जाने भन्ने भयो भने मलाई यो बाटो सजिलो लाग्यो। अब तपाईँले डाइरेक्ट हालिदिँदा नि हुन्थ्यो, तर मलाई यहाँबाट सजिलो लाग्यो। यहाँ सजिलो लाग्यो भनेपछि अब हामीले यो पहिला ट्रिगोनोमेट्रीको केही रुलहरू युज गरेर चाहिँ सल्भ गऱ्यौँ। अनि जुन सानो भ्यालु आउँछ, अलि होइन, सजिलो हुन्छ डेरिभेटिभ गर्न, त्यो भ्यालुलाई निकाल्यौँ। अनि मात्र हामीले डेरिभेटिभ गऱ्यौँ। डेरिभेटिभ गऱ्यौँ भनेपछि दुइटाको कनेक्सन भयो भन्दै आजको यो न्युमेरिकललाई यहीँ सकाउन चाहन्छु। धन्यवाद।